नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम प्रदेश विशेषमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। देश संहितामा गइसकेपछि देशको दिगो पूर्वाधार विकास, देशको नयाँ संरचनासँगै देशको सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरण र परिवर्तनमा कुन कुन स्थानीय सरकारहरू कुन कुन ढङ्गले अगाडि बढिरहेका छन्, ती र त्यस्ता विषयको खोजी गर्ने कार्यक्रम प्रदेश विशेष। देश संहितामा गइसँगैको यो प्रदेश विशेषमा हामी यो संहिताको पहिलो पाँचौँ वर्षको पहिलो निर्वाचन पछिको वर्षमा छौँ। लगभग आधा उधी वर्ष समापन भइसकेको छ र यो आधा उधी वर्ष अथवा अढाई वर्ष भनौँ, यो 5 वर्षको अवधिमा 2.5 वर्षको समय समाप्त भइसकेको छ। यो बिचमा स्थानीय सरकारहरूले के कति आफ्नो स्थानीय तहहरूको विकास, कृषि उत्पादन, बजारीकरण, प्रवर्धन लगायतको पर्यटन वर्ष 2020लाई पनि सफल पार्न लागिरहेका छन् भन्ने विषयमा हामी प्रदेश विशेषमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ हुनुहुन्छ। कार्यक्रम प्रदेश विशेषमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
देश संहितामा गइसकेपछि यहाँहरू पहिलोचोटि एउटा स्थानीय सरकारको नेतृत्व सम्हाल आइपुग्नुभयो, एउटा पालिकाको प्रधानमन्त्री नै हुनुभयो होइन?
हजुर, हो।
खुसी लाग्यो होला होइन?
यो धेरै संरचना पछाडि, धेरै वर्ष पछाडि जनप्रतिनिधिको रूपमा हामी आयौँ र यो संरचना पनि नयाँ छ र जनप्रतिनिधि पनि नयाँ छ। त्यसकारण हामी कानुन र कार्यविधिहरू बनाउँदैमा लगभग आधी उधी चाहिँ हाम्रो कार्यकाल बित्यो।
अब आफू त खुसी हुनुभयो धेरै पछि आउँदाखेरि, नागरिकलाई खुसी कति राख्नुभयो?
नागरिकहरू पनि खुसी छ, किन भन्दाखेरि 20औँ वर्ष धेरै जनप्रतिनिधि विहीन अवस्था, विहीनताको अवस्था रह्यो। त्यो अवस्थाबाट पूर्ति हुँदाखेरि उहाँहरू पनि खुसी रह्यो। तर जनताको मागहरू धेरै रहेको र त्यो माग अनुसारको चाहिँ हामीले पुरा गर्न चाहिँ सकेका छैनन्। तर
जस्तै के पुरा गर्न सकिएन?
जस्तो जनताको माग त दिनोदिन बढ्दै जान्छ, बढ्दै जाने हो, तर हामीले जति बढ्यो त्यति चाहिँ हाम्रो स्रोत साधनहरूले धान्न सक्दैन। धान्न नसकेको कारणले पनि हुनसक्छ। उहाँहरू अब हुन त सन्तुष्टि छन्, अहिले असन्तुष्टि त धेरै छैनन्, तर पूर्ण रूपमा सन्तुष्टि दिलाउन सकेका छैन।
सकिया छैन। जस्तो अब पूर्ण रूपमा सन्तुष्टि दिलाउन नसक्नु भन्नु पछाडिको कारण कानुन निर्माण गर्ने क्रममा तपाईँहरू चुक्नुभयो कि, अथवा पूर्वाधार विकासको क्रममा तपाईँहरू चुक्नुभयो कि, कृषि उत्पादन त्यसको बजारीकरणमा चुक्नुभयो कि, नागरिकमा चाहिँ स्थानीय सरकारलाई दिने सेवा सुविधा यी हुने भनेर चाहिँ त्यो चेतना, शिक्षा, सूचना पुर्याउने क्रममा चुक्नुभयो कि, किन पूर्ण रूपमा चाहिँ नागरिक सुखी र खुसी हुन सकेनन् त? किनकि 20 वर्ष पछिको जनप्रतिनिधि प्राप्त भएको अनि 20 वर्षपछि पनि फेरि सिंहदरबारको सरकार गाउँमा गएको त्यो नागरिकले आवाज त महसुस गर्नुपर्ने हो नि अध्यक्षज्यू।
त्यो ठिकै हो, तपाईँले भनेको जस्तो हुनुपर्थ्यो, तर हाम्रो उल्टो भइदियो। सङ्घीय सरकार पूर्ण भइसकेपछि प्रदेश सरकार हुनुपर्ने, प्रदेश सरकार पूर्ण भइसकेपछि स्थानीय सरकार हुनुपर्थ्यो, त्यसो भइदिएन। र पहिलो चाहिँ स्थानीय सरकार आयो, दोस्रो प्रदेश र सङ्घीय सरकार आयो। कतिपय कानुनहरू, कार्यविधिहरू बनाउन पनि हामीलाई चाहिँ भयङ्कर नयाँ संरचनामा नयाँ जनप्रतिनिधिहरू आएको अवस्था रह्यो एउटा भने। दोस्रोमा हाम्रो देशमा चाहिँ तीन सरकारको संविधानमा उल्लेख भए अनुसारको तीन सरकारको संरचनाहरू तयार भयो। प्रशासनिक सङ्घीयता पनि हुनुपर्ने, वित्तीय सङ्घीयता पनि हुनुपर्ने र भौगोलिक सङ्घीयता पनि पूर्ण हुनुपर्नेमा पहिल्यै हुनुपर्थ्यो। जनप्रतिनिधि हामी निर्वाचित हुनुभन्दा पहिला नै यी तीनवटा सङ्घीयता पुरा भएको भए जनताले खोजेको जस्तो, जनताले सोचेको जस्तो पुरा गर्न सकिन्थ्यो। तर हाम्रो वित्तीय सङ्घीयता र भौगोलिक सङ्घीयता भयो, तर प्रशासनिक सङ्घीयता भएन। हामी जति निर्णय गर्छौँ त्यति कार्यान्वयन गर्न हाम्रो कर्मचारी छैन। त्यो अवस्थाले गर्दा मात्रै हो र जति चाहिँ नि पुर्याउनु पर्ने हो त्यो चाहिँ पुर्याउन नसक्नुको कारण भनेको त्यो कर्मचारी संयन्त्र तल्लोसम्म नपुग्नु हो। तर त्योभन्दा धेरै अगाडि बढेर जुन हिजोको स्थानीय तह, एक हिजोको स्थानीय निकाय र आजको स्थानीय तह धेरै फरक भएको छ।
जस्तो नि प्रेमबहादुरजी, यहाँले भने जस्तै गरी कर्मचारी पुर्याउन सकिएन तल्लो तहसम्म। नेपालमा बेरोजगारहरू धेरै छन् नि, सरकार भएपछि त सरकारले रोजगारी दिनु परेन, समयमा कर्मचारी नियुक्ति गर्नु परेन? त्यो कुरामा किन सङ्घीय सरकार अड्क्यो कि प्रदेश सरकार अड्क्यो कि स्थानीय सरकारले त्यो कुरालाई बुझ्न सकेन कि किन अड्क्यो त हलो त्यहाँनिर गएर?
त्यो ठिकै भन्नुभयो तपाईँले, ठिक कुरा उठाउनुभयो। नेपालमा प्रशासनिक सङ्घीयता हेर्दा हिजो राणाकालमा व्यवस्थाहरू धेरै परिवर्तन भए। हिजो राणाको जहानी शासन थियो, शाहवंशीय शासन आयो, पञ्चायती शासन आयो, बहुदल आयो। त्यो पश्चात लोकतन्त्र, गणतन्त्र र सङ्घीयता यी प्राप्त भयो। तर जति संरचनाहरू परिवर्तन भयो, तर जति संरचना परिवर्तन अनुसारको चाहिँ प्रशासनिक परिवर्तन भएन, हिजोकै अवस्थामा छ। हिजो राणाकालमा कस्तो चाहिँ प्रशासन थियो, जो कर्मचारीले चलाइरहेको थियो, त्यही सत्तामा उहाँहरू बस्न चाहन्छन्।
भनेको शासन सत्ता जुन ढङ्गले कर्मचारीले चलाएका थिए आज पनि त्यही सत्तामा बस्न चाहन्छन्। भनेको मैले तपाईँसँग यो कार्यक्रम तयार गर्दै गर्दाखेरि आजै मात्रै मैले एकजना जनप्रतिनिधिसँग कुराकानी गरेँ। उहाँले भन्नुभयो कर्मचारीहरूले जनप्रतिनिधिले भनेको कुरा मानेनन् भन्नुभयो। तपाईँको पनि त्यही हो कुरा?
होइन, मानेनन् भन्ने चाहिँ होइन, कानुनको कार्यविधिहरू र ऐनहरू नै त्यस्तो बनाउनु भएको छ। जनताप्रति उत्तरदायी हुने खालको चाहिँ ऐनहरू छैन।
कर्मचारी त कर्मचारी नियमावली, प्रशासन नियमावली अन्तर्गत चाहिँ रहेर काम गर्नु पर्यो नि त,
काम गर्नुपर्ने हो, तर उनीहरूले बनाएको ऐनहरू रह्यो। कर्मचारीले नै बनाउने ऐन, जनप्रतिनिधि आफैले पनि बनाएको ऐनहरू छैन। अहिलेसम्म हेर्दाखेरि जति पनि बनाउनु भएको छ ऐनहरू, त्यो कर्मचारीको बाहुल्यतामा, कर्मचारीको चाहिँ बढी गाइडलाइनमा चाहिँ बनेको छ।
गाइडलाइनमा बने भनेको
बनेको चाहिँ आफ्नो अनुकूलमा उसले बनाउँछ, अब आफ्नो अनुकूलमा आफूलाई अनुकूल हुने खालको बनाउने हो।
हुने खालको। भनेको त अब तपाईँहरू जनप्रतिनिधि भइसकेपछि, स्थानीय सरकार भइसकेपछि तपाईँले आफ्नो खाँडादेवी गाउँपालिकाको लागि आफ्नो पालिकाको चाहिँ कर्मचारी प्रशासन नियमावली बनाउने क्रममा, पालिकाभित्रका ऐन कानुन बनाउने क्रममा 22वटा अधिकार त संविधानले पनि दिएको छ नि त यहाँहरूलाई,
ठिकै भन्नुभयो। अब 22वटा अधिकार चाहिँ हामीलाई दिएको छ, तर अधिकारभित्र जुन प्रशासन चलाउनु पर्ने हो त्यो चाहिँ अलिकति स्थानीय तहलाई छैन, त्यो कुरा चाहिँ प्रष्ट उल्लेख छैनन्। त्यसमा चाहिँ प्रदेश सरकारले लोकसेवा आयोगबाट प्रतिपूर्ति गरेर मात्रै स्थानीयमा पठाउने भनेर उल्लेख गरेको छ। दोस्रोमा हामीलाई सङ्घीय मन्त्रालय छ, अहिले सहजीकरण गरिरहनु भएको छ सङ्घीय मन्त्रालयबाट। त्यसले चाहिँ कुनै पनि करार नियुक्ति चाहिँ गर्न पाइने छैन भनेर चाहिँ भन्नुभएको छ। त्यसकारण ऐन कानुन कार्यविधिमा त रहनु पर्यो, जनप्रतिनिधि चाहिँ नरहने कुरा भएन। त्यसकारण पनि त्यसमा अड्केर हामीले जति गर्नुपर्ने हो चाहेर पनि गर्न सकेन र जनताप्रति उत्तरदायी कर्मचारी नियुक्ति गर्न सकिएन।
चाहेर पनि गर्न सकिएन।
हामीले नियुक्ति गर्न पाएको भए चाहिँ जनताप्रति उत्तरदायी हुन्थ्यो।
भनेको त नागरिकले अपेक्षा गर्दा रहेछन् कि तत्काल स्थानीय सरकार चाहिँ आफ्नो घर छेउमै आइसकेपछि त त्यहाँबाट चाहिँ भने जस्तो सुविधा तुरुन्तै आजको आजै पाइन्छ भन्ने नागरिकको अपेक्षा, तर त्यो चाहिँ पोलिसीगत हिसाबले चाहिँ मिलेन।
हजुर,
त्यो कुरा नागरिकले पनि त बुझ्न सक्नु भएन कि अथवा बुझाउन सकेन नागरिकलाई कि नागरिक दुखी भयो नि त।
मिलेन त्यो।
यो जुन अहिले त 2/3 बढी बहुमतको सरकार छ होइन, यहाँहरू पनि त्यहीभित्र यहाँहरू पनि हुनुहुन्छ, तर 2/3 बढी बहुमतको सरकार हुँदाखेरि पनि नागरिकले अपेक्षा गरे जस्तो सरकार प्राप्त हुन नसक्दाखेरि, चाहे त्यो प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे स्थानीय सरकार होस्, नागरिक दुखी छन्।
म चाहिँ जस्तो नागरिक चाहिँ दुखी छैनन्, मलाई जहाँसम्म लाग्छ।
कसरी छैनन्?
अहिले दुखी को चाहिँ छ भनेर भन्दाखेरि हिजो जब केन्द्रीकृत व्यवस्था, एकात्मक व्यवस्था थियो, त्यो व्यवस्थामा नेताहरूसँग चागरी गरेर उसले विकास निर्माण चाहिँ हामी तल हाम्रो चाहिँ जनतालाई लानुपर्छ भनेर उहाँले खाका कोर्नुहुन्थ्यो।
सीमित व्यक्तिले भनेको त्यो आसेपासे त्यसैलाई कसरी चिनौँ,
सीमित व्यक्तिले मात्रै भेटिन्थ्यो। हो, मन्त्रीसँग आसेपासे भएर बस्ने मान्छेहरूको सीमित मात्रै हो।
नेताको आसेपासेहरूले सुविधा पाए।
त्यो बिखुसी छन् आज। आज जुन मान्छे नेताको आसेपासे गरेर हिजो सिंहदरबारको वरिपरि बानेश्वरमा बसेर, कोटेश्वरमा बसेर लु तिम्रो कुलो खानेपानी म पारिदिन्छु, सडक म पारिदिन्छु, यति म गरिदिन्छु भनेर जुन मान्छे अथवा बिजौलीको रूपमा पनि भन्नुपर्छ, उनीहरू चाहिँ बिचमा बसेर म विकास निर्माण गरिदिन्छु भन्ने थियो, त्यो चाहिँ अन्त्य भयो, त्यो बिखुसी छ।
अब खाँडादेवी गाउँपालिका एउटा मन्दिरको नामले पनि चर्चित, सायद त्यही मन्दिरकै नामले पनि गाउँपालिकाको नामाकरण गरियो। पूर्वाधार विकासको हिसाबले दुईवटा बाटो मात्रै पिच हुँदैछ कि अरू अरू भित्री सडकहरू, प्रत्येक वडासम्म पुग्ने सडकहरू, त्यहाँको सञ्चारको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, नागरिकको चेतना स्तरको कुरा गरौँ, त्यहाँको आर्थिक उत्पादनको कुरा गरौँ, अनि कृषिको कुरा गरौँ, अनि पूर्वाधारको कुरा गर्ने भने, अनि सँगै चाहिँ अब पर्यटन वर्षको कुरा गर्ने भने के के हिसाबले त औँलामा गन्ने हो भने कसरी काम भएको छ?
अहिले हेर्दाखेरि हामीले हाम्रो गाउँपालिकामा पहिलो आवधिक योजना बनाउँदाखेरि हाम्रो मास्टर प्लान पनि बनेको छ सडकको।
त्यो मास्टर प्लान बन्दाखेरि चाहिँ 416 किलोमिटर हाम्रो ट्र्याक ओपन भएका सडकहरू छन्।
अहिले
त्यसमध्ये हाम्रो कार्यकालभरिमा 100 किलोमिटर चाहिँ हामी कालोपत्री गर्छौँ। त्यसमध्येमा 215 किलोमिटर चाहिँ हामी ग्राभेल गर्छौँ। अहिले 55 किलोमिटर चाहिँ सिधै वडा केन्द्रसम्म जोडिने सडकहरू, आर्थिक केन्द्र पनि भन्छ त्यसलाई, जोडिने सडकहरूको निर्माण भइरहेको अवस्था छ। पर्यटनको निम्ति चाहिँ हाम्रो खाँडदेवी मन्दिरको नाममा तपाईँले भनेकै जस्तो खाँडदेवी एउटा ऐतिहासिक मन्दिर छ। त्यो मन्दिर चाहिँ नेपालकै एकमात्र मन्दिर हो। त्यो मन्दिरलाई व्यवस्थापन गर्नका लागि अहिले डिपिआर बनिसकेको छ। त्यो 10 करोड रुपियाँ 5 वर्षभित्र हामीले 10 करोडमा चाहिँ त्यो मन्दिर निर्माण गर्दैछौँ।
खाँडदेवी मन्दिरलाई भनेको आदि तपाईँको कार्यकालमा, आदि फेरि नयाँ कार्यकाल,
खाँडदेवी मन्दिर आदि आदि नयाँ कार्यकालमा बन्दैछौँ। त्यो मात्रै छैन, त्यो बिचमा चाहिँ हाम्रो तलको चाहिँ नर्मदेश्वर, बेनीमा नर्मदेश्वर छ, विश्वमित्र गुफा छ, अग्लेश्वर छ। त्यसलाई जोडेर हामी पर्यटन वर्षको निम्ति यो वर्षलाई हामीले पर्यटन वर्षकै रूपमा मनाउनका लागि चाहिँ धेरै कोसिस गरेका छौँ। अहिले महत्त्वपूर्ण चाहिँ के छ भनेर भन्दाखेरि पर्यटन भन्ने बित्तिकै मन्दिर त्यो डाँडा काँडालाई मात्रै पनि जोडिँदैन। हामीले पर्यटनसँग प्रत्येक कृषिमा जोड्ने काम गरेका छौँ। अहिले पर्यटनसँग कृषि किन त्यस्तो गरेर जोडियो भनेर भन्दाखेरि हिजोको र आजको सोचाइमा परिवर्तन भयो।
पर्यटन कृषि, कृषि पर्यटन, पर्यटन कृषि,
हिजो सिस्नो खाने मान्छेलाई हामीले अवहेलना, त्यो चाहिँ गरिब मान्छे भनेका थियौँ। ढिँडो खाने मान्छेलाई हामीले गरिब भनेका थियौँ। तल्लो कलमका मान्छे चामल खानुपर्छ भनेर चामल खोजेर धेरै चामल खाने मान्छेहरू हुन्थ्यो। आज त्यो सिस्नो खानका लागि चाहिँ धेरै मान्छेहरू पर्यटकीय क्षेत्रको रूपमा आउने मान्छेहरू, ठुल्ठुलो मान्छेले आज सिस्नो रुचायो, ढिँडो नखाने, गुन्द्रुक नखाने आज चाहिँ खोज्न लाग्यो।
त्यही चिजलाई चाहिँ मान्छेले रुचाए। हिजो सिस्नो नखाने, ढिँडो नखाने, होइन, गुन्द्रुक नखाने, च्याख्ला आज नखाने भनौँ होइन, मकैको च्याख्ला
त्यसकारण हामीले त्योसँग जोडिएर आजै मात्रै चाहिँ प्रदेश सरकारसँग हाम्रो एउटा सम्झौता भयो। जस्तो डफकामा चाहिँ हाम्रो एकीकृत नमुना बस्ती बन्दैछ। डफकामा माझी बस्ती, अल्पसङ्ख्यक जातिहरूको बस्तीमा 52 घर के अरे 42 घर धुरी चाहिँ हाम्रो नमुना बस्ती बन्दैछ। त्यसमा प्रदेश सरकारले 1.5 करोड अनुदान दिनुभयो। आजै सम्झौता गऱ्यौँ हामीले। हाम्रो तर्फबाट, गाउँपालिकाको तर्फबाट लगभग त्यो जग्गा सग्गा सबै गर्दाखेरि चाहिँ 2.5 करोड, 2 करोड, 2.25 करोडको चाहिँ लगानीमा हामी त्यहाँ एउटा नमुना बस्ती बसाल्दैछौँ। त्यहाँनिरै होमस्टेको रूपमा पनि प्रयोग गर्ने गरी, जस्तो गाउँमा मान्छे आउँदाखेरि चाहिँ बस्न पाइँदैन भन्ने थियो हिजोको सोच।
भन्ने भने अब त्यहाँ बस्नको लागि
अब बस्नका लागि होमस्टे, अनि त्यहाँ माछा पालन, त्यहाँ एकीकृत रूपमा चाहिँ तरकारी उत्पादन, एकीकृत रूपमा चाहिँ पशुपालन, त्यसरी सामूहिक रूपमा एकीकृत रूपमै नमुना बस्तीको रूपमा, एकीकृत रूपमै चाहिँ कृषिको फार्मको रूपमा त्यसरी गऱ्यो भने पर्यटनहरू पनि आएर त्यो आकर्षण हुन्छ।
कृषि पर्यटन प्रवर्धन दुइटै सँगै गर्न सक्यो।
दुवैसँगै गर्नुपर्ने र गर्नुपर्ने पनि रहेछ। अहिले हेर्दाखेरि हामीले यो 2 वर्षको कार्यकाल, 2.5 वर्षको कार्यकाल त्यो सिकाएर त्यो साथमै गयो भने मात्रै अब गाउँमा मान्छे बस्छ है भन्ने पनि हामीलाई लाग्यो र त्यतैतिर चाहिँ ध्यान दिएर चाहिँ हामी अगाडि बढेका छौँ।
त्यसले त्यो खालको पाठ पनि सिकायो।
कार्यक्रम प्रदेश विशेषमा हुनुहुन्छ। कार्यक्रम प्रदेश विशेषमा आज हामीले 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङसँग कुराकानी गर्दैछौँ।
यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हामी अलिकति अघि एकीकृत बस्ती, त्यो माझी बस्ती सँगसँगै त्यहाँको पर्यटन कृषि प्रवर्धनको कुरा गर्दैथ्यौँ। अब खाँडादेवी गाउँपालिका कृषि पर्यटनको हिसाबले हेर्दाखेरि एउटा त खाँडादेवी मन्दिर 10 करोडको 10 वर्षभित्र भनेर भन्नुभयो होइन, त्यहाँ त फेरि केबुल कारको पनि त त्यो पनि परेको छ होइन।
10 वर्षभित्र निर्माण। हजुर, त्यो पनि प्रदेश सरकारले
भनेपछि सित्खादेखिको केबुल कार खाँडादेवीसम्म भनेपछि त्यसले पनि एउटा चाहिँ पर्यटकको हिसाबले त्यसलाई चाहिँ एउटा केन्द्रित गर्न सक्यो, आकर्षण गर्न सक्यो।
सिद्धादेखि खाँडादेवी मन्दिर।
अर्को खाँडादेवी गाउँपालिकाभित्र किसानलाई परिवर्तन गर्ने, किसानको जीवनस्तर उकास्ने हो भने कृषि उत्पादनमा खाँडादेवी गाउँपालिकाको मुख्य उत्पादनको आम्दानीको स्रोत के
मुख्य रूपमा चाहिँ उत्पादन गर्ने भनेको चाहिँ त्यहाँ तरकारी खेती नै हो। अहिलेसम्म सुक्खा क्षेत्र खाँडादेवी गाउँपालिका हेर्दाखेरि चाहिँ धेरै भूभाग सुक्खा क्षेत्रमा छ,
हुन त रामेछाप जिल्ला नै धेरै भूभाग सुक्खै हो, खाँडादेवी फेरि सुक्खा हो।
सुक्खा छ। त्यो मध्येमा पनि खाँडादेवी गाउँपालिका धेरै सुक्खा पर्छ।
हामीले तेल सुक्खालाई आवधिक योजनामा तपाईँलाई अघि नै जाने मैले कुरा राखेँ, त्यसलाई हामी कृषिमा अलिकति फड्को मार्ने, अलिकति अगाडि चेन्ज गर्ने भनेको चाहिँ अहिले टिमो खोला जुन चोपराङ खोला छ, हाम्रो आवधिक योजनामा पनि त्यो कार्यक्रम छ भने अर्को हाम्रो वार्षिक कार्यक्रमहरूमा पनि परेको छ। अहिले प्रदेश सरकारसँग हामीले अनुरोध गरेका छौँ डिपिआर गर्नका निम्ति। त्यो चाहिँ राष्ट्रिय गौरवको योजना हुनसक्छ, हामीले मात्रै सम्भावना छैन। चोपराङ खोलामा ड्याम थुनेर त्यसलाई चाहिँ नि पकरबास एरिया, अहिले पकरबासको जति सुक्खा क्षेत्र छ त्यसलाई चाहिँ पानी गरेर खेत बारीलाई बाँध बाँधेर चाहिँ नि हामीले बारीलाई खेत बनाउने भनेका छौँ। विभिन्न उत्पादन हुन्छ, हाम्रो विभिन्न उत्पादन हुने जमिनहरू चाहिँ सुक्खा क्षेत्र छ, त्यसलाई ड्याम बाँध्ने पहिलो हामीले उद्देश्यको साथ राखेका छौँ। अहिले हालको लागि चाहिँ हाम्रो उत्पादन हुने क्षेत्र पहिलो त अब उत्पादन हुने क्षेत्र नै पत्ता लागेको थिएन। अहिले हाल आएर चाहिँ हामीले पकेट एरियाहरूलाई पहिचान गरेका छौँ।
जस्तै
हामीले जस्तै विभिन्न वडाहरूमा, जस्तो 9वटा वडा छ, 9वटा वडामा 18वटा क्लस्टरमा हामीले चाहिँ पकेट एरिया भनेका छौँ। जस्तो पकेट भन्नाले चाहिँ 7 नम्बर वडाको खाँडादेवी एरिया पर्छ, त्यसमा कागतीको पकेट एरिया, त्यसमा चियाको पकेट एरिया र कफीको पकेट एरिया भनेर भनेका छौँ।
7 नम्बरले
7 नम्बर, 2 नम्बरको माथिल्लो भेग, 6 नम्बरको अलिकति माथिल्लो भेग र सबै क्षेत्रलाई चाहिँ एउटा पकेट एरिया।
सबै स्थल भयो।
त्यहाँ के हुने त भन्दा कागती, चिया र कफी हुने। अलिक तलतिर झरिसकेपछि हामीले चाहिँ दलान बालीहरू, दाल बालीहरूलाई प्राथमिकतामा राखेका छौँ। पहिला हामीलाई थाहा छ गहत, गहती भन्दाखेरि चाहिँ मान्छेले गाली गरेको मान्थ्यो।
आज त्यही
अहिले गहत चाहिँ नि 500, 700, 800 बहुमूल्य भइसक्यो, किन्नै पाइँदैन त्यहाँ चाहिँ हो पाइँदैन।
बहुमूल्य भइसक्यो, पाइन, किन्न पाइसक्यो, छोडिसक्यो नि अहिले त। गहतको मास पनि किन्न पाइन्न, गहत पनि किन्न पाइएन आज, बजारमा महँगो छ।
त्यसकारण दलान बालीहरूलाई हामीले प्राथमिकता दिएर बिउहरू विभिन्न अहिलेको चाहिँ नि हाइब्रिडवालाहरू अथवा अर्को खालको चाहिँ बिउलाई ल्याएर त्यहाँ उ गर्ने खालको चाहिँ पकेट एरिया बनाएका छौँ। अर्को माडीफाँट र गागलटारलाई चाहिँ हामीले तरकारी पकेट एरिया, गागलटार, माडीफाँट र चाहिँ भिरपानीको तल्लो बेललाई चाहिँ तरकारी पकेट एरिया भनेर भनेका छौँ। जस्तो भिरपानीमै अहिले पशुपालनको पकेट एरिया, जस्तो 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म चाहिँ बाख्रा पालनको चाहिँ नि जोन, बाख्रा जोनमा चाहिँ नि राखेका छौँ। माथिल्लो भेगमा फेरि कतिपय ठाउँमा बुङ्गुर पालन हुने
बाख्रा जोनको लागि भने त अहिले प्रदेशले पनि त प्रदेशको चाहिँ बाख्रा जोन कार्यक्रममै खाँदै गाउँपालिका परेको छ नि त, फेरि कार्यक्रमै परेको छ नि त।
प्रदेशले पनि छुट्याउनु भएको छ, कार्यक्रममा परेको छ र उहाँहरूले अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ सितकाभन्दा पारिपट्टि यो त्यो एउटा औद्योगिक ग्राम बनाउने नै गरी छ। अहिले हाम्रो माझी बस्तीभन्दा यतापट्टि एउटा प्यासन फुड पनि छ। प्यासन फुडको चाहिँ नि अहिले बहुमूल्य, त्यो पनि मूल्यवान चाहिँ चिजै रहेछ। त्यो चाहिँ हिजो त्यो जुन बिपी राजमार्ग बनाउँदै गर्दा विदेशीहरूले चाहिँ फ्यासन फुड भनेर चाहिँ लगाउनु भएको थियो, त्यो अहिले हाम्रो त्यहाँको सम्मर माझीहरूले passion
fashion food, fashion भनेको फेसन फुड,
food भन्ने चाहिँ नि अब त्यो विभिन्न रोगको चाहिँ नि अब औषधिको रूपमा प्रयोग हुने र प्रेसर भयो, सुगर भयो, ती रोगहरू चाहिँ निर्मूल हुने भएको हुनाले धेरैले चासो लिन्छ। त्यो 200-300 रुपियाँ किलोमा बिक्री गर्छन्, त्यसको जुस पनि बिक्री गर्छ 800-900 हजारमा। त्यो चाहिँ अहिले सितकामा 5 रोपनी जग्गामा मात्रै उत्पादन गरिरहनु भएको छ, त्यो धेरै जग्गामा उत्पादन गर्नेवाला छ। दोस्रोमा चाहिँ नि अहिले ड्रागन फ्रुटको कुरा पनि आइरहेछ, सुक्खा क्षेत्रमा हुने, त्यसलाई हामीले भिरपानी पकरबास तल्लो बेललाई चाहिँ पकेट एरिया नै बनाएका छौँ।
ड्रागन फुडको
गत वर्ष हामीले चाहिँ नि 34,000 भन्दा बढी आँपदेखि लिएर कागतीदेखि लिएर सबै बिरुवा चाहिँ वितरण गरेका थियौँ। त्यसो अस्ति हामीले अनुगमन गर्दाखेरि 34,000मा 20,000 बिरुवा चाहिँ अहिले देखियो।
देखियो
अबको 5 वर्ष पछाडि 20,000, 20,000मा फेरि 5,000 मऱ्यो भने पनि 15,000 बिरुवा रहन्छ। त्यसको 15,000 भनेको चाहिँ 5 वर्ष पछाडि 15,000ले उत्पादन दिँदाखेरि चाहिँ कम्तीमा पकेट एरियाको अब क्लस्टरमै बन्न जान्छ, उत्पादन हुन्छ र त्यो क्षेत्रबाट जान्छ भन्ने गरेका छौँ।
वार्षिक 2-5 करोड त उत्पादन हुन्छ।
दुग्ध उत्पादनको लागि पनि अहिले कम्तीमा हाम्रो गाउँपालिकाबाट चाहिँ मन्थली र यो धुलीखेल साइडमा पनि आउँछ दुध।
लगभग दैनिक 800 लिटर दुधहरू चाहिँ भिरपानीबाट पकरवासको तल्लो भेगबाट चाहिँ मन्थली बजारमा जान्छ र यतापट्टि भिरपानी साइडबाट चाहिँ यता चाहिँ धुलीखेल साइडमा आउँछ, काभ्रे धुलीखेलमा आउँछ।
आजको दिनमा पनि लिटर काभ्रे धुलिखेलसम्म आउँछ।
त्यस कारण त्यसलाई पकेट एरिया हिजो चाहिँ विभिन्न छरिएर गरेको थियो, कृषि विकास कार्यालयले गरेको थियो, अहिले चाहिँ शाखामा छानेर गयो
अहिले त क्लस्टरको आधारमा छानेर गर्नुभयो। अब जस्तो यहाँले भन्नुभयो 9वटा वडा, 9वटा वडा 18वटा पकेट एरिया।
पकेट एरिया।
अब त्यहाँ आबद्ध नागरिकहरू कतिको त्यो पकेट कार्यक्रमहरूमा सहभागी हुन, समाहित हुनको लागि, सहकार्य गर्नको लागि स्थानीय सरकारसँग त्यो सक्रिय रहेछन् अथवा त्यो सम्भव रहेछ त? पहिले त नागरिक पनि सक्रिय हुनु पऱ्यो नि त। राज्यले पोलिसी त ल्यायो, स्थानीय सरकारको पोलिसी ल्यायो भन्दैमा नागरिकले त्यसलाई साथ दिएन भने त्यो कार्यक्रम त सम्पन्न हुन सक्दैन।
अहिले चाहिँ नागरिकहरू पनि खुसी भएको छ। हामीले अलिकति अर्कै तरिकाबाट पनि हेरेका छौँ। हिजोको निर्वाहमुखी खेतीले अब जीवन चल्दैन। हिजो चलेको
रूपान्तरित र प्रविधि मैत्री खेती चाहियो
थियो, अब चल्दैन। किन भन्दा हिजो सडक यातायात थिएन, हिजो पैसा तिर्नु पर्दैन थियो, हिँडेर जान्थे, हिजो बोकेर खान्थ्यो भन्दैन, आज चाहिँ गाडीले लान्छ। त्यसकारण हिजोको निर्वाहमुखीले अब खेती चल्दैन। त्यसकारण पनि उनीहरूले हाम्रो नीति, हामी निर्वाचित भइसकेपछि पहिलो चाहिँ कृषि, हाम्रो कृषि प्रधान देश पनि हो र बढी मात्रामा कृषिमै आश्रित छ। अहिले जति हामीले समृद्धिको कुरा जतिसुकै ठुलो कुरा गर्यो भने पनि कृषिमा प्रमोट गर्न सकेन भने हाम्रो समृद्धि गर्न सकेन भने हाम्रो समृद्धि सम्भावना कुनै हालतमा हुँदैन।
कृषिलाई रूपान्तरण गर्न सकिएन भने त देश समृद्ध सम्भव छैन, नाराले समृद्धि हुँदैन। त नारालाई समृद्ध बनाउनको लागि त उत्पादन त स्थानीय सरकारले गर्नु पऱ्यो नि त।
उत्पादन
स्थानीय सरकारको भूमिका उत्पादनमा बढी पर्छ, उत्पादन त्यसको बजारीकरण, बजारीकरणमा फेरि प्रदेश सरकारले साथ दिनु पर्यो, अनि फेरि सङ्घीय सरकारले साथ दिनु पर्यो भन्दाखेरि त तिनवटा सरकारको तालमेल मिलाएर काम गर्ने भने त प्रेमजी देश समृद्ध बनाउन त्यति लामो टाढाको दूरी खोज्नु त पर्दैन नि।
पर्दैन। त्यसकारण हामीले के गर्यौँ भनेर भन्दाखेरि अहिले तिनवटा कुराहरू हामीले पहिला घोषणा गरेर कृषिलाई व्यवसायीकरण, बजारीकरण,
र आधुनिकीकरण तिनवटा कुरा।
आधुनिकीकरण, यी तिनवटा कुरालाई लिएर अगाडि जानुपर्छ भनेको हुनाले अहिले चाहिँ तपाईँले अघि भनेकै जस्तो आकर्षण कसरी गर्नुभयो त भनेर भन्दाखेरि विदेशमा धेरै मान्छेहरू चाहिँ आफ्नो खेतबारीहरू बाँझो राखेर चाहिँ विदेश गइरहेको, सहरतिर बसेको अवस्था, त्यो कसरी चाहिँ फर्काउन सकिन्छ भनेर हामी चुनौती थियो।
सहरतिर विदेशतिर पसेका छन्, तिनलाई फर्काउनु पर्यो नि गाउँमा। अब
अहिले चाहिँ जहाँसम्म लाग्छ यो 2 वर्षको पिरियडमा उहाँहरू विदेशमा गएर फर्केर आएको मान्छेहरू
उदाहरणहरू भेटिन थाले
चाहिँ आएर हामीलाई यो चिजहरू चाहिँ गाउँपालिकाबाट सहयोग गरिदिनु पर्यो, स्थानीय सरकारले सहयोग गरिदिनु पर्यो, हामी यो चिजहरू गर्छौँ भने हुनाले
सरकारसँग आइपुग्दाखेरि पनि
अहिले आइपुग्दाखेरि र हिजोको तिनवटा चिज अघि भनेको घोषणा गरेको तिनवटा चिजमा उहाँहरू पनि सामेल हुनुभएको छ।
केही फरकपन चाहिँ पाइएको अहिले देख्न सकिन्छ।
फरकपन र हिजोको बाँझो जमिनहरूमा आज केही न केही खनजोत सुरु भएको छ।
फेरि खनजोत सुरु भयो। कार्यक्रमको अन्त्यमा छौँ प्रेमजी, यहाँको कार्यकालमा ठ्याक्कै ठोस कुरा भन्नुपर्दाखेरि कार्यक्रमको अन्तिममा एक सर्टमा भन्नुपर्दा समृद्ध खाँडादेवी गाउँपालिका के के आधारमा र तपाईँको कार्यकालमा कसरी बनाएर तपाईँ आफ्नो कार्यकाल पुरा गर्नुहुन्छ?
हामीले हाम्रो आपत्तिक योजनामा पनि उल्लेख गरेको छ, अहिले किताबमै पनि छन्, सुन्दर, सभ्य र समृद्ध खाँडादेवी, सभ्य र समृद्ध खाँडादेवी।
सुन्दर, सभ्य र समृद्ध, त्यो बोली कि व्यवहारमा हुन्छ।
हामीले त्यो व्याख्या पनि गरेका छौँ। त्यसैमा तपाईँले सोच्नु भएकै प्रश्नमा हामीले के व्याख्या गरेको छ भनेर भन्दाखेरि सुन्दर, सुन्दर भनेको सिँगार्ने हो, सिँगार्ने।
सिँगार्ने पालिकाले सडक सबै कुरालाई
हामीले हरेक क्षेत्रबाट चाहिँ सिँगारेर त्यसलाई राम्रो बनाउने, सुन्दर बनाउने।
सुन्दर बनाउने,
सुन्दर भएको ठाउँमा
सभ्यता त भइहाल्छ, सभ्य भइहाल्छन्,
नागरिकहरू सभ्य हुन्छ, सभ्य भयो भने समृद्ध आउँछ भनेर चाहिँ हामीले सुन्दर, सभ्य र सुन्दर, सभ्य र समृद्ध खाँडादेवी भनेर चाहिँ नि नारा राखेका छौँ।
आउँछ समृद्ध भनेपछि त सुन्दर, सभ्य अनि समृद्ध, त्यसै त समृद्ध होइन नि।
समृद्ध खाँडादेवी हुँदैन। त्यसकारण चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि अहिले सुन्दर बनाउनका लागि पुरा डाँडा काँडालाई चाहिँ हामीले डाँडा एरिया जस्तो अघि खाँडादेवी मन्दिरदेखि लिएर अघिको विश्वमित्र गुफा, नर्मदेश्वर, रुद्राक्षेश्वर, यी अग्लेश्वर, यिनीहरूलाई चाहिँ हामीले पूर्ण रूपमा सिँगार्ने कुरा अहिले भटाभट हामीले सिँगारिरहेकै छ।
किनकि यो पर्यटन वर्षमा त्यहाँ धेरै लान नसके अर्को पर्यटन वर्षमा
पर्यटन वर्षमा हामी अर्को पर्यटन वर्षमा हामी धेरै चाहिँ मान्छेहरू खाँडादेवी जाउँ भन्ने बनाउने गरी चाहिँ सिँगार्दैछौँ।
लान सक्छ। प्रेमजी,
दोस्रोमा अघि तपाईँले भनेको सभ्य नागरिक बनाउनका लागि चाहिँ पहिला त उसँग चाहिँ उत्पादनसँग जोडिनुपर्छ।
जोडिनु पर्यो।
ऊ सभ्य मात्रै भएर पनि भएन, ऊ उत्पादनसँग जोडिनु।
भएन
हामीले अत्याधिक रूपमा उत्पादन गर्नका लागि चाहिँ अघि भनेको जस्तो ड्याम थुनेर हुन्छ कि पानी दिएर हुन्छ कि हरेक कोसिस गरेर हामीले पूर्वाधार तयार सरकारले गर्छ,
भनेको आवश्यक पूर्वाधार तयार सरकारले गरिदिन्छ र नागरिकलाई चाहिँ अनि बल्ल नागरिक सभ्य हुन्छन्,
सभ्य हुन्छन्। र अरू अरू क्षेत्रमा भन्दाखेरि पनि जे होस् खाँडादेवी गाउँपालिकामा मैले एउटा डायरी बनाएको छु, चुनावको बेलामा घोषणापत्रको डायरी थियो।
फरक हुन्छ। प्रेमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
8वटा स्थानीय तह रामेछाप जिल्लाको मध्येमा खाँडादेवी, अहिले पनि हामीले भनिहाल्यो, पहिलो कार्यकालमै अर्थमन्त्री पाएको पनि खाँडादेवी, पक्कै पनि सुन्दर सभ्य र समृद्ध खाँडादेवी बनेको देख्न पाइयोस्। हामी त्यहाँ पुगेर हाम्रो टेलिभिजनको क्यामेराले कैद गर्दाखेरि ती कुराहरू खिचेर ल्याएर फेरि हामीले टेलिभिजनमा देखाउन पाइयोस्। हामी आज स्टुडियोमा बसेर गरेका कुराहरू भोलि फिल्डमा पनि हामीले देख्न पाऊँ। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
कार्यक्रम प्रदेश विशेषको आजको अङ्कमा हामीले स्टुडियोमै बसेर तयार गऱ्यौँ। हामीले कतिपय कार्यक्रमहरू कार्यक्रम स्थलमै गएर प्रदेशका स्थानीय सरकारका चाहिँ कार्यकक्षमै गएर तयार गर्ने गर्छौँ। आज हामीले स्टुडियोबाट तयार गऱ्यौँ। 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङसँगको कुराकानी आजलाई यति नै। कार्यक्रम हेर्नुभयो, तपाईँलाई धन्यवाद छ र सबै टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी चन्द्रको बिदा हुन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।